लिपिङखोलामा बेलिब्रिज निर्माणको लागि सडक डिभिजन कार्यालय चरीकोटले यही माघ 6 गतेबाट काम थालेको छ। कार्यालयले दुईतर्फी फाउन्डेसन निर्माणको काम गरिरहेको हो। बाढीले पक्की पुल बगाएपछि वैकल्पिक सडक प्रयोग गर्दै आए पनि बर्खायाममा नाका ठप्प हुने भएपछि लिपिङखोलामा बेलिब्रिज जडानको काम थालिएको सडक डिभिजन कार्यालय चरीकोटले जनाएको छ। कार्यालयका अनुसार फाउन्डेसन निर्माण गर्दा वैकल्पिक मार्ग नभएकाले बेलिब्रिज जडान सम्पन्न नहुँदासम्म सीमा नाका तातोपानीबाट आयात रोकिएको छ। सवारी साधन आवजावत गर्दा निर्माण कार्यमा समस्या हुने भएपछि यातायात पूर्ण रूपमा बन्द गर्न स्थानीय तहका जनप्रतिनिधि, तातोपानी भन्सार कार्यालय, व्यवसायी, जिल्ला प्रशासन र सुरक्षा निकायका पदाधिकारीबीच समन्वय गरिएको हो। माघ 25 गतेसम्म बेलिब्रिज जडान गरिसक्ने योजना छ।
हामीले यसमा अस्ति त्यही 16 गते लेखेको पत्रको जवाफ र उहाँहरूको रेस्पोन्स कुरिरहेका छौँ। अब उहाँहरूले तत्काल मर्मत कार्य सुरु गर्नु भएन भने हामी आफै पनि स्थलगत निरीक्षण गरेर उहाँहरूलाई पनि स्थलगत निरीक्षणमै सँगै गरेर कसरी अगाडि बढ्ने हो, उहाँहरूले यदि यथाशीघ्र मर्मत गर्नु भएन भने हामीले त्यही उहाँहरूले सडक स्वीकृति लिँदा जे शर्त राख्नु भएको छ त्यही ऐन चाहिँ हामीले सार्वजनिक सडक ऐन अनुसार चाहिँ अब उल्लङ्घन भयो भनेर विभागमा जानकारी गराउँछौँ। त्यही अनुसार जे निर्देशन आउँछ उहाँहरूलाई त्यही अनुसार हामी अगाडि बढ्छौँ।
अहिले नेपालतर्फ आउने कन्टेनर सीमा नाकामै रोकिएका छन्। बेलिब्रिज निर्माण गर्न झन्डै 20 दिनको लागि यातायात बन्द गरिएको हो।
ठ्याक्कै बन्द भएको छैन, स्थानीयहरूको लागि खुल्ला छ। यो असोज 11 र 12 गतेको बाढी पहिरो कारणले गर्दा लिपिङको पक्की पुल चाहिँ बगाएको हुनाले गर्दाखेरि त्यो पुल बनाउनलाई चाहिँ बेली ब्रिजको काम भइरहेको हुनाले चाहिँ मालवाहक वस्तुहरूको लागि चाहिँ गाडीहरूको लागि चाहिँ यो लगभग 15 देखि 20 दिनको लागि बन्द गर्ने भन्ने एउटा निर्णय भएको छ, होइन, सहमति भएको छ। त्यो चाहिँ बन्द हो, स्थानीयहरूको लागि खासै नाका बन्द भएको छैन।
यातायात रोकिए पनि स्थानीयलाई भने आवजावतमा समस्या छैन। पास बनाएका स्थानीयहरू हिँडेर सीमापार जान पाइरहेका छन्। तातोपानी भन्सार कार्यालयले निर्माण कार्य नसकुन्जेलसम्मको लागि मात्र नाका बन्द गरिएको जनाएको छ। कार्यालयका अनुसार काम सके लगतै नाका सुचारू हुनेछ।
ट्राभल डकुमेन्ट लिएर विदेशतिर भनौँ चिनतिर जाने मान्छेलाई अथवा उताबाट आउने मान्छेलाई नाका कहिले पनि बन्द हुँदैन, बन्द छैन। मात्रै अब चाहिँ चिनतिरबाट आउँदा पनि त्यहाँ लगभग 500 मिटर यता हो, नाकादेखि 500 मिटरभित्र जति पर्छ होला लिपिङखोला पुल बन्दै गरेको। अब कहिलेकाहीँ यात्रुलाई त्यहाँसम्म चाहिँ हिँडेर आउनुपर्ने अवस्था हुन्छ, किनभने त्यहाँबाट पारी सवारी साधन नजाने हुँदा पारी अब केही समय हिँड्ने अथवा सानो मोटरसाइकलहरूमा उता भएकामा आएर खोलादेखि वारिपट्टिबाट त सवारी साधन छँदैछन्। त्यस कारण त्यति असहज हुने हो। झोलासोला केही ल्याउनलाई चाहिँ अलिकति त्यो 500 मिटरसम्म असहज हुने हो यात्रुलाई, अन्य असहजता केही पनि छैन।
केही दिनलाई यातायात बन्द गर्नको लागि चिनिया अधिकारीहरूसँग छलफल तथा समन्वय गरिएको छ। अहिले ढुवानी तथा ट्रान्सपोर्ट कम्पनीहरूले सामान आयात रोकेका छन्। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।